आज हामी यतिखेर देशभर रिलिज भइरहेको नेपाली कथानक चलचित्र मखमली मखमली, सुराउटो, त्यसैगरी लभ you हमेसा, त्यसैगरी चचहुई, यी चारवटा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। साथमा यही असोज 24 गतेबाट देशभर रिलिज भएको नेपाली कथानक चलचित्र छ माया छपक्कै फिल्मले life time box office collection कति गर्न सफल भयो त? आज हामी उक्त कुराको बारेमा नि केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। चर्चा सुरु गरौँ नेपाली कथानक चलचित्र चचहुई फिल्मबाट। यो फिल्म मङ्सिर 6 गतेबाट देशभर रिलिज भएको भने यो फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 13 दिन पार गर्ने भएको छ। चचहुई फिल्मलाई डाइरेक्सन गरेका छन् समतेन भुटियाले भने यो फिल्मलाई निर्माण गरेका छन् अमृत गोले लामाले। त्यसैगरी यो फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्छौँ चक्लेटी नायक आर्यन सिग्देल, मेरुना मगर, भोलाराज सापकोटा आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्छौँ भने यो फिल्म लभ स्टोरी र कमेडीमा आधारित रहेको छ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर आर्यन सिग्देल र भोलाराज सापकोटाको कमेडी पार्टलाई एकदमै धेरै मन पराउनु भएको थियो र एकदमै धेरै पोजिटिभ कमेन्टहरू पनि गर्नुभएको थियो। फिल्म हेर्नुभएको दर्शकबिनहरूले चचहुई फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो। तर पनि चचहुई फिल्मले त्यति राम्रो बक्स अफिस कलेक्सन गर्न भने सफल भइरहेको छैन। नेपाली कथानक चलचित्र चचहुई फिल्मले आजको दिनसम्म आइपुग्दाखेरि लगभग 2 करोडको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भएको छ। अब चर्चा गरौँ मङ्सिर 13 गतेबाट देशभर रिलिज भएको नेपाली कथानक चलचित्र लभ you हमेसा फिल्मको बारेमा। यो फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 6 दिन पार गर्ने भएको छ। लभ you हमेसा फिल्म लभ स्टोरीमा आधारित रहेको छ भने यस फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्छौँ यसराज, शिशिर राणा, करुणा, रिचा, गोपाल, निराजन, लक्ष्मी आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्छौँ भने यो फिल्म लभ स्टोरीमा आधारित रहेको छ। यतिखेर यो फिल्मले खासै राम्रो बक्स अफिस कलेक्सन गर्न भने सफल भइरहेको छैन। मङ्सिर 13 गते 3टा फिल्म रिलिज भएको थियो, जसको कारणले गर्दाखेरि पनि यतिखेर लभ you हमेसा फिल्मले त्यति धेरै हलहरू पाउन सफल भएको छैन, जसको कारणले गर्दाखेरि पनि यो फिल्मको बक्स अफिस कलेक्सन एकदमै कमजोर देखिरहेको छ। त्यसैगरी अब चर्चा गरौँ मखमली मखमली फिल्मको बारेमा। मखमली मखमली फिल्म यही मङ्सिर 13 गतेबाट देशभर रिलिज भएको भने यतिखेर दर्शकबिनहरूले मखमली मखमली फिल्मलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। मखमली मखमली फिल्मलाई डाइरेक्सन गरेका छन् राजु गिरीले भने यस फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्छौँ जयकिशन बस्नेत, शुभेच्छा थापा, परी तामाङ आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यो फिल्म कमेडीमा आधारित रहेको छ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर नायक जयकिशन बस्नेतको कमेडी पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। यतिखेर नायक जयकिशन बस्नेतको कमेडी पार्ट एकदमै धेरै चर्चामा पनि रहेको छ। फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आइसकेपछि यो फिल्मले यतिखेर एकदमै राम्रो दर्शकबिनहरूको साथ र माया पाइरहेको छ। मखमली मखमली फिल्म यही मङ्सिर 13 गतेबाट देशभर रिलिज भएको भने यो फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 6 दिन पार गर्नुभएको छ। 6 दिनसम्म आइपुग्दाखेरि यो फिल्मले लगभग 1 करोडको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भइसकेको छ। फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आइरहेको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले दोस्रो हप्तामा पनि एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। नेपाली कथानक चलचित्र मखमली मखमली फिल्ममा हामीले जयकिशन बस्नेतलाई देख्न सक्छौँ भने दर्शकबिनहरूले यतिखेर जयकिशन बस्नेतको कमेडी पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। पछिल्लो समय जयकिशन बस्नेतले अभिनय गरेको फिल्महरूले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ। यस अगाडि पनि जयकिशन बस्नेतले अभिनय गरेको हिरो नम्बर 1 फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो।
यतिखेर मखमली मखमली फिल्म देशभर रिलिज भइरहेको छ। आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने फिल्म कस्तो लाग्यो तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। त्यसै गरी अब चर्चा गरौँ यही मङ्सिर 13 गतेबाटै देशभर रिलिज भएको नेपाली कथानक चलचित्र सुराउटो फिल्मको बारेमा। यतिखेर दर्शकबिनहरूले सुराउटो फिल्मलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले दिन प्रतिदिन एकदमै राम्रो दर्शकबिनहरूको साथ र माया पाइरहेको छ। सुराउटो फिल्मलाई निर्माण गरेका छन् लक्ष्मी कुमार तामाङले भने यस फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्छौँ सुमी मोक्तान, विजय लामा, युवराज लामा, अमिर गौतम, अरुणा कार्की आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्छौँ भने यो फिल्म एक्सनमा आधारित रहेको छ। यतिखेर पछिल्लो समय सुमी मोक्तानको एक्सन पार्ट एकदमै धेरै चर्चामा रहिरहेको छ। विशेष गरेर सुराउटो फिल्मले यतिखेर मल्टिप्लेक्स हलमा दिन प्रतिदिन हाउसफुलको व्यवहार गर्न सफल भइरहेको छ। फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आइरहेको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले भोलिको दिनमा पनि अझ राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। सुराउटो फिल्म यही मङ्सिर 13 गतेबाट देशभर रिलिज भएको भने यो फिल्मको गीत सङ्गीतलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो। युट्युबमा एकदमै राम्रो भ्युजहरू प्राप्त गर्न पनि सफल भएको थियो भने यो फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 6 दिन पार गर्ने भएको छ भने आजको दिनसम्म आइपुग्दाखेरि सुराउटो फिल्मले 1 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भइसकेको छ। अब भोलिको दिनमा यो फिल्मले कतिको बक्स अफिस कलेक्सन गर्न सफल हुने हो त्यसको रिपोर्ट पनि हामी भोलिको दिनमा लिएर आउनेछौँ। मङ्सिर 13 गते तिनवटा फिल्म एक आपसमा जुधेको थियो। नेपाली कथानक चलचित्र मखमली मखमली, त्यसै गरी सुराउटो, त्यसै गरी लभ you हमेसा। मखमली मखमली फिल्म कमेडीमा आधारित रहेको थियो भने सुराउटो फिल्म एक्सनमा आधारित रहेको थियो। त्यसै गरी लभ you हमेसा फिल्म लभ स्टोरीमा आधारित रहेको थियो। यी तिनवटा फिल्ममध्ये यतिखेर मखमली मखमली फिल्मको कमेडी पार्टलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ भने सुराउटो फिल्मको एक्सन पार्टलाई यतिखेर दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो। यी तिनवटा फिल्ममध्ये मखमली मखमली र सुराउटो फिल्मले एकदमै राम्रो दर्शकबिनहरूको साथ र माया पाइरहेको छ। त्यसो कारणले गर्दाखेरि पनि भोलिको दिनमा पनि मखमली मखमली र सुराउटो फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने पनि देखिरहेको छ। अब चर्चा गरौँ यही असोज 24 गतेबाट देशभर रिलिज भएको नेपाली कथानक चलचित्र छ माया छपक्कै फिल्मले life time box office collection कति गर्न सफल भयो त? नेपाली कथानक चलचित्र छ माया छपक्कै फिल्म यही असोज 24 गतेबाट देशभर रिलिज भएको हो भने यो फिल्मले बक्स अफिस कलेक्सनमा 51 दिन मनाउन पनि सफल भइसकेको छ भने यो फिल्म अझै पनि केही हलहरूमा रिलिज भइरहेको छ। नेपाली कथानक चलचित्र छ माया छपक्कै फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले एकदमै राम्रो रेकर्डहरू राख्न पनि सफल भइसकेको छ भने यो फिल्मले डिस होममा पनि एकदमै राम्रो कलेक्सन गर्न सफल भएको थियो भने नेपाल बाहिर पनि यो फिल्म रिलिज हुने क्रम जारी रहेको छ। नेपाल बाहिर पनि यो फिल्मले एकदमै राम्रो दर्शकबिनहरूको साथ र माया पाइरहेको छ। छ माया छपक्कै फिल्मलाई दिपेन्द्र लामाले डाइरेक्सन गरेका हुन् भने यस फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्छौँ। दिपराज गिरी, केदार घिमिरे, जितु नेपाल, केकी अधिकारी आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्छौँ भने यो फिल्म कमेडीमा आधारित रहेको थियो। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर कमेडी पार्टलाई एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो भने यो फिल्मको गीत सङ्गीतलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो। नेपाली कथानक चलचित्र छ माया छपक्कै फिल्मले life time box office collection लगभग 16 करोडको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भइसकेको छ भने यो फिल्मले एकदमै राम्रो रेकर्डहरू राख्न पनि सफल भइसकेको छ। यो वर्ष सबैभन्दा धेरै बक्स अफिस कलेक्सन गर्ने फिल्ममा छ माया छपक्कै फिल्म पर्न सफल भइसकेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। यतिखेर नेपाली कथानक चलचित्र सुराउटो, मखमली मखमली, लभ you हमेसा, चचहुई यी चारवटा फिल्म देशभर रिलिज भइरहेको छ। यदि हजुरहरूले अहिलेसम्म नै हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्नु भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने यी चारवटा फिल्महरूमध्ये हजुरहरूलाई कुन फिल्म एकदमै धेरै मन परेको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनु होला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनु होला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानल फिल्म न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।